भए पनि साथी जस्तो अब एकदमै के अरे अलिअलि भएको हाम्रो सँग लागेको अलिअलि सानोतिनो दुखीहरू पनि चट्टै होस्। अब पछि पनि सकिएको छ।
निश्चयलाई बोलाउन न, निश्चयको फोनमा राम्रो आउँथ्यो फोटो चाहिँ।
के अरे अब अरू आशीर्वादहरू त यो आधुनिक तरिकाले सबैले भन्ने गरेको होइन, पहिला मैले नै सुरु गरेको यो मन मनमा दिनुपर्छ भनेको त, तर मभन्दा अगाडिदेखि अरूले पनि भनेको थियो क्या। त्यो चाहिँ लिक हुँदैन भन्ने मेरो तर्क हो। सुन्दाखेरि धेरै ग्रुपमा कता कता लिक हुन्छ भन्ने कुरा। छोरालाई धेरै धेरै आशीर्वाद शुभकामना।
मोटो आउँछ हौ।
होइन, यहाँ भिडियो गर्दैछ क्या।
के गर्नु त?
ए पक्रिँदैन।
अब हुन्छ होला नानी, लु हाम्रो बुहारी नानीलाई एकदमै आशीर्वाद, अब
अलिक उताबाट
अन्त खिच्न आएनौ?
शुभकामना।
अलिक उताबाट होला।
आशीर्वाद त खासमा अलिकति हाम्रो संस्कारलाई अध्ययन गरियो भने त पारा त ल्याइन्थ्यो होला, पुरानै पाराले आइन्द्रियो नसुते के भने त्यहाँबाट उता आउँदैन। अनि अब
अघि जिस्काएर
आशिका तामाङ जस्तो लेखेर राख्नु थियो।
होइन, त्यो इन्ट्रेस्ट पनि हो, तर फेरि आफ्नो छोराछोरीलाई अथवा आफ्नो मान्छेलाई मनबाटै अब आशीर्वाद दिएपछि एकदमै अब मेहनती एकदमै बुझ्ने मान्छेले आशीर्वाद ओरिजिनल ठ्याक्कै लागिहाल्छ क्या।
छिटो खिच नि, छिटो छिटो खिचिसकेर।
लु धेरै धेरै आशीर्वाद।
अघि झन् आइन्द्र नसुते रातभरि सुते दिनभरि उठ्यो।
ए हाम्रो नातिको त छँदैछ अरे नानी, ल अब उसलाई त निन्द्रामा अलिअलि मात्रै शिर मात्रै उभेर ल
पहिलोचोटि टिका हो नातिको।
हो बिचरा, अब उसलाई त अलिकति चिसोले फेरि होइन, म
पहिलो दुईवटा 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 बुढो छ।
फोकस गरेर यहाँ निन्द्रा लाग्यो एक प्रकारको।
घोप्टो गर्नु नभएर ल। हाम्रो नाति त आँखा नै ह्यान्डसम, अब ठुलो भएपछि त सबैभन्दा ह्यान्डसम हुनेवाला छ, चलाख त्यस्तै। अब यहाँभन्दा चाहिँ नगरौँ ल।
धेरै पनि है, धेरै पनि हुनु हुँदैन, ठिक्क मात्रै।
हजुर नानीलाई हात कता छ ल, मम्मीले नै पक्रिदिन।
हुन्छ बाजेको।
हस् ल बिचरा। ल फोटो खिचिदियो।
निन्द आउनु लाग्यो।